अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले ट्याटु खोपिन् फिलिपिन्समा। चक्लेटी नायक भनेर चिनिने आर्यन सिग्देल र अहिलेकी सबैभन्दा चर्चित अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अहिले फिलिपिन्समा छन्। उनीहरू सिग्देलको आगामी चलचित्र कायराको छायाङ्कनको क्रममा फिलिपिन्स गएका हुन्। फिलिपिन्समा फिल्मको सुटिङका साथसाथै साम्राज्ञीले एक ट्याटु पनि खोपेकी छन्। मलाई प्राप्त एक फोटोमा उनले आफ्नो स्तनको तलतिर केही शब्दको ट्याटु खोपेकी छिन्। ट्याटुमा के लेखिएको छ भन्ने चाहिँ प्रष्ट देखिँदैन। फिल्म कायरामा अभिनेता आर्यन सिग्देलको शरीरमा पनि ट्याटु देखिन्छ। आर्यनको घाँटीमा गिटारको ट्याटु छ। फिल्ममा उनी गायकको भूमिकामा हुन सक्ने उनको ट्याटुले अनुमान लगाउन सकिन्छ। भारतीय अभिनेत्री प्रियङ्का चोपडाले चलचित्र रामलीलाको लागि त्यस्तै स्थानमा एक नक्कली ट्याटु बनाएकी थिइन्। तर साम्राज्ञीको यो ट्याटु चाहिँ नक्कली नभएर सक्कली नै हुन सक्ने सम्भावना छ। फिल्मको लागि साम्राज्ञीलाई 10 लाख पारिश्रमिक दिएर चर्चा चल्दै गर्दा यो ट्याटु साम्राज्ञीले के फिल्मकै लागि खोपेकी हुन् वा आफ्नो व्यक्तिगत इच्छाको लागि, त्यो भने खुल्न सकेको छैन। नेपाली अभिनेत्रीहरू करिश्मा, सुषमा, शुभेच्छा आदिले स्तनको माथि ट्याटु खोपेका थिए भने साम्राज्ञीले चाहिँ किन होला स्तनको तल ट्याटु खोपेको? कमेन्ट गर्नुहोला। धन्यवाद।